ब्रह्म सप्तदैवा पूर्वे सम्पन्त मर्मदस्य वीरा अन्नाले ओम जागृत या दक्ष या तीर्थ या पूजा करोतां दाम स्वस्तिरो बाबा। हरि ओम श्री सती लक्ष्मी श्री राखिदिनु। हरि ओम श्री सती लक्ष्मी सबजते पौराते पार्थिवी नक्षत्राणि बाबा प्रे सोसोदा नमस्ते नमो दिव्य महादिव्य सत नम प्रतीत स्मितात्मने नमो नमः।
आजदेखि ओपन भयो। अस्तिसम्म हामीहरूको लाइसेन्सले गर्दा स्टार्ट गर्नु भएको थिएन।
हजुर हजुर।
आज हिजो नै लाइसेन्स आएर चाहिँ आजदेखि हामी चाहिँ फुल्ली मेडिसिन सप स्टार्ट गऱ्यौँ।
कस्तो प्रकारले मेडिसिन, अब कस्तो टाइपको तपाईँकोमा मेडिसिनहरू हुन्छ?
मेडिसिन त हामीहरूको फिलहाल त सबै टाइपको मेडिसिन, अब सबैभन्दा चाहिँ मेडिसिनको क्याटेगोरी थुप्रै हुन्छ।
हजुर हजुर।
अब प्रेसक्रिप्सनको हिसाबमा यहाँको पेसेन्टलाई कस्तो टाइपको मेडिसिन, जस्तो हामीहरूको डक्टरको त एभाइलेबल पाउनै हुन्छ, बाहिरको प्रेसक्रिप्सन जति हुन्छ त्यसको पनि हामी ट्राई गर्छौँ। प्रेसक्रिप्सन हामीलाई दिएर गएपछि हामीहरूकोमा त्यही दिन एभाइलेबल छैन त नेक्स्ट डे चाहिँ एटलिस्ट प्रोभाइड गर्नु पायौँ भन्ने चाहिँ।
कतिजनाले हेर्नुहुन्छ कि तपाईँ रेगुलर दवाई जुन मेडिसिन युज गर्छ, जस्तो कि आपको सुगर भयो, प्रेसर भयो, थाइरोइडहरूको, उनीहरूको लागि तपाईँ के डिस्काउन्टहरू राख्नु भएको छ?
हजुर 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 हजुर, अभियसली डिस्काउन्ट छ। जस्तो रेगुलर पेसेन्टको लागि त हामीहरूकोमा स्पेसल अफरहरू छ नै छ। जस्तो नर्मल सबैजनाको लागि 10% मिनिमम चाहिँ छ, मिनिमम 10% डिस्काउन्ट पाउनुहुन्छ।
हजुर हजुर।
अब कुनै पेसेन्टको थुप्रै मेडिसिन छ, पर्मानेन्ट उहाँले लिनुहुन्छ भनेदेखि त्यही हिसाबमा पनि हामी सोचेको छौँ म्याक्सिमम् 10देखि पनि हामी गर्नु पायो भन्दा चाहिँ राम्रो हुन्छ।
कस्तो प्रकारको मेडिसिन तपाईँले राख्नुहुँदैछ?
हामीहरूको भन्नु भने तपाईँले भने मेडिसिन कस्तो प्रकारको भन्दा चाहिँ मेडिसिन हामीहरूको यहाँको डक्टरको देखाएको सबै टाइपको मेडिसिन त पाउँछै पाउँछ, प्लस बाहिरको प्रेसक्रिप्सनको पनि छैन भन्दा चाहिँ हामी एरेन्ज गरेर दिन्छ नेक्स्ट डेमै।
नेक्स्ट डे पाउनु।
एक्सरे, अब इन फ्युचरको लागि हामी अल्ट्रासाउन्डको पनि प्लानिङ गर्दैछ।
र कतिवटा इमर्जेन्सी केस बिजनबारीमा त हस्पिटल छैन होइन, तर पनि यहाँ कोही बेला त्यस्तै पेसेन्ट आयो भने तपाईँले के गर्नुहुन्छ?
हजुर, इमर्जेन्सी केस भन्दा चाहिँ अब लाइक रेफर गर्नुको केस भन्दा चाहिँ फाल्टै चिज हो। अब जस्तो पेसेन्ट आउँछ स्टेबल छैन, अलिकति अक्सिजनहरू केही जरुरत पऱ्यो भन्दा चाहिँ हामी छ यो फेसिलिटी, बेड छ हामीहरूकोमा, 2-3 घन्टा रेस्ट गरेर पेसेन्टलाई, जस्तो अब कुनै पेसेन्टलाई यहाँदेखि रेफर गर्नुपर्ने सिलगढी या फिर दार्जिलिङ, त पेसेन्ट बाटोमा जानु सक्दैन भने चाहिँ एटलिस्ट स्टेबल गरेर चाहिँ पठाउनुको लागि फेसिलिटी छ अहिले।
ए अनि तपाईँकोमा डक्टर पनि एभाइलेबल छ
हजुर, डक्टर एभ्री डे एभाइलेबल छ, मर्निङमा 10 बजीदेखि इभिनिङको 5 बजीसम्म general physician every day available हुन्छ। प्लस हामीहरूकोमा कोही कोही डेमा जस्तै स्पेसल डे गाइनोको डक्टर आउनु हुँदैछ, चाइल्ड र चेस्ट पनि जस्तो हामी स्पेसलिस्ट जो हुनुहुन्छ सिलगढीदेखि दार्जिलिङदेखि उहाँलाई पनि हामी बिचबिचमा बोलाउँदैछौँ।
यहाँ?
पेसेन्ट डेली नै पाउनुहुन्छ तपाईँ।
डेली पाउनेछ।
हजुर
सबैले तपाईँले के मेसेज दिनु चाहनुहुन्छ? आज तपाईँ यत्रो ठुलो मेडिकल स्टोर खुलेको छ र तपाईँले अफर पनि दिनुहुँदैछ, र यो अफर सीमित छ कि सधैँको लागि हो?
हजुर, स्पेसल अफर हामी त सोचिरहेको छौँ मेडिसिनमा सधैँको लागि नै अफर राखौँ 10% मिनिमम।
हजुर हजुर।
अब ओपनिङको स्टार्टमा अहिले 10देखि पनि हामी बेसी गर्छौँ। यो बिचमा चाहिँ तपाईँलाई यति रिक्वेस्ट गर्छु सबैजनालाई कि एकपल्ट हामीहरूको ओम शक्ति डाइगोनस्टिक सेन्टर आएर भिजिट गर्नुहोस्, भिजिट गरेर हेर्नुहोस् फेसिलिटीहरू के छ भनेर चाहिँ।
हजुर हजुर।
अब सपोज कुनै तपाईँलाई सजेस्ट छ त्यही पनि हामीलाई गर्नुहोस्, हामी त्यही पनि इन फ्युचर त्यसलाई डेभलप गर्छौँ। यो मेसिन हो ल्याब भन्दा चाहिँ हामीहरूको फुल्ली, मलाई तपाईँलाई भनेको फुल्ली अटोमेटेड हो। यो हेर्नुहोस्, यो चाहिँ बायोकेमिस्ट्री मेसिन हो, जसमा चाहिँ तपाईँको लिभरको किडनीको टेस्टहरू हुन्छ। यो मेसिन चाहिँ मतलब फुल्ली अटोमेटिक हो। यसमा चाहिँ स्पेसल टेस्टहरू हुन्छ, कन्टामिनेटेड हुनुको चान्सेस हुँदैन। एक्युरेसी छ यसमा, हामी फेरि डेली कन्ट्रोलहरू रन गर्छौँ। तपाईँले एउटा सिम्पल चिज देखाउँछु, यो हामीहरूको कन्ट्रोल हुन्छ हो। अब यो डेली कन्ट्रोल हामीले रन गर्नु नै पर्छ। यो कन्ट्रोल रन गर्नुको मतलब यो हामीले चाहिँ आज कन्ट्रोल गरिसकेको, यसको एगेन्स्टमा हामीले रिपोर्ट दिन्छु। यो कन्ट्रोल मात्रै रन गर्दा अर्को जग्गामा म्याक्सिमम् यसलाई चाहिँ विकली गर्नुहुन्छ होला। तपाईँ यहाँ कन्ट्रोलको लिस्टमा गएर तपाईँलाई मैले अहिले लाइभ देखाउँदैछु, कन्ट्रोलको लिस्टमा गएर हामी आजको निकालेको हो। त्यस्तो डेली नै हाम्रो यो चाहिँ अब मसिन ठिक छ कि छैन त्यो चाहिँ यो कन्ट्रोल रन गर्दा मात्रै याद हुन्छ। फर्स्ट।
एनालाइजर छ, यो माइक्रोस्कोप हो, यो कोagulation मेसिन हो। यसमा चाहिँ पिटिए पिटिटीहरू टेस्ट हुन्छ। यो सिबिसीको लागि हो, सिबिसीको फुल्ली अटोमेटिक हो, 3 पार्ट। यो मेसिन हो। बडीको इलेक्ट्रोलहरू कुनै पेसेन्टको जस्तो पुरा बेसिक बिमार छ भने चाहिँ हस्पिटलदेखि फर्स्ट रिकमेन्ड गर्छ कि इलेक्ट्रोल टेस्ट डे केयर फेसिलिटी भन्दा, या चाहिँ कुनै पेसेन्ट स्टेबल छैन भन्दा चाहिँ प्रेसर हाई भएर या फिर सुगर हाई भएर या फिर लुज मोसनहरू भएर 2-3 घन्टाको लागि रेस्ट गरेर पेसेन्टलाई जाति बनाएर हामी घर पठाउने या फिर रेफर गर्ने। अब कुनै पेसेन्टलाई अक्सिजनहरू पनि निड छ भन्दा चाहिँ हामी अक्सिजन पनि छ, यहाँ पेसेन्टलाई रेस्ट गरेर अक्सिजनहरू लगाएर पनि हामी बेलुकासम्म राख्न सक्छ। हामीहरूको fully automated DR system x-ray, यसमा चाहिँ अब नर्मली हरेक जग्गामा एक्सरेको सिआर हुन्छ, म्यानुअल प्रोसेसमा हुन्छ, त्यसमा चाहिँ हरेक टाइपको एक्सरे गर्नु सक्दैन। हामीहरूको चाहिँ फुल्ली अटोमेटेड डिआर सिस्टम छ, त्यसमा तपाईँ फुल कुनै प्रकारको एक्सरे हुन्छ त्यो हामीहरूकोमा पोसिबल छ, अहिले एभाइलेबल छ। कितना का ये करिए?
यो ओपनिङ चाहिँ पनि आज नै भएको?
फार्मेसीको हजुर हजुर।
हजुर। सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँले चाहिँ?
म अब यता बिजनबारीमा अब अघि नै फार्मेसीको बारेमा के भन्छु भने अब बिजनबारीमा अब फर्स्ट टाइम होइन, यस्तो अब सबै कुरा सुविस्ता चाहिँ भयो।
I drop তুমি দেবা তো কি আছে না, I drop তোমার I drop বলো তো, দুইটা নাম
मान्छेहरूलाई अब बजार अब केही किन्नु पऱ्यो भने पनि दार्जिलिङहरू जानु पर्थ्यो। अन्त अब चाहिँ सबै बिजनबारीमै सबै अब उयो हुँदैछ।
অপরেট দিবা রিফ্রেশ।
हजुर, हामीले अब यता अब फार्मेसीमा 10% डिस्काउन्ट पनि गरिदिँदैछ। अब तपाईँहरूले अब हामीलाई उयो गर्नुहोस्, आउनुहोस्, भिजिट गर्नुहोस्।
ঠিক আছে, সব দুইটা করে দিবা। হ্যাঁ।
हाम्रो यता डक्टरहरू पनि बस्नुहुन्छ, हाम्रो एक्सरे हुन्छ, टेस्टहरू हुन्छ, सबै कुरा यहाँ हाम्रो फेसिलिटीहरू छ।
आजदेखि फार्मासिस्ट पनि एभाइलेबल छ।
आजदेखि अब हाम्रो फार्मेसी पनि स्टार्ट भएको छ। तपाईँहरूले आउनुहोस्, हामीलाई भिजिट गर्नुहोस्।
र यो फार्मासिस्ट के टाइमिङ के छ? फार्मासिस्टको 24x7 8 बजे।
हाम्रो बिहान 8 बजीदेखि, हजुर, हाम्रो बिहान 8 बजीदेखि बेलुका यस्तै 7हरू बजीसम्म चाहिँ खुल्ला हुन्छ। हजुर।